होइन त तिहार आएछ यतातिर।
चौतारीको बर पिपल मालुको नजर।
भनेपछि देउसीभैलो खेलेर शिक्षकको तलब जुटाएको भन्नु पर्यो नि त।
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउने, लड्दै र पढ्दै आएका हामी देउसुरे भट्टाउँदै।
चौतारीको बर पिपल
कुसेले तानो कि झट्टारोले हानु कि यो नानीको शिरमै मोहनी। रेशम फिरिरी, रेशम फिरिरी, उडेर चौकी डाँडामा भन्छन् रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर चौकी डाँडामा भन्छन् रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर चौकी डाँडामा भन्छन् रेशम फिरिरी।
सबैले रोटी खाँदै गरेको अवस्था छ। यो तिहारको रोटी सेलरोटी खाँदै गरेको अवस्था हो। यो सेलरोटी चखाउने कार्यक्रम छ। यो सबैले सेलरोटी खाइराख्नु भएको छ। ल यता हाम्रो दिदीको के छ, तिहार आयो दिदी?
नमस्कार पत्रकार साहब।
तिहार आयो, रोटी खान पाइयो सेलरोटी
हजुर, एकदम मिठो छ, दामी छ।
हो।
तपाईँलाई पनि ह्याप्पी तिहार।
ल दिदीलाई पनि। र यता पनि धमाधम खाइराख्नु भएको छ। तिहारको सेलरोटी विद्यार्थीले स्कुलमा सेलरोटी खाँदै गरेको अवस्था हो। ल कस्तो छ त सेलरोटी? हजुर विद्यार्थीले नै बनाएको यो।
सानो नानी पनि खाँदै गरेको अवस्था। यता सबैले खाइरहेछन् है, विद्यार्थीले पनि।
यस्तै गरी अतिथिको आसन ग्रहणलाई म निरन्तरता दिन चाहन्छु।
चाहे सांस्कृतिक र अन्य विविध दृष्टिकोणले विश्वमै एउटा अनुपम राष्ट्रको रूपमा नेपाललाई चिन्न सकिन्छ। र त्यो विविधताको बावजुद हामी विविध धर्म, संस्कार र संस्कृतिका अनुयायीहरू छौँ। यद्यपि नेपाललाई सांस्कृतिक रूपबाट ती सबै चाडपर्वहरूले, ती संस्कृतिहरूले एउटा सुन्दर बनाएको छ। र विशेष गरी दीपावली चाड अथवा दीपावली पर्व पनि नेपालीहरूको अत्यन्तै उल्लासमय तरिकाले हिमाल, पहाड र तराई, गाउँ र सहर सर्वत्र यो उल्लासमयपूर्ण तरिकाले मनाइने एउटा महत्त्वपूर्ण चाड हो शुभ दीपावली। यो शुभ दीपावलीको अवसरमा प्रत्येक वर्ष किरातेश्वर माध्यमिक विद्यालयले यो चाडपर्वहरूकै बिचमा यो सबै चाडपर्वहरूलाई सम्बोधन गरेर मनाउने गरिएको छ। र अब दीपावली लगत्तै हामीले महान पर्व दसैँलाई हामीले समापन गरेका छौँ र आज हिजोदेखि अब दीपावली सुरु भयो। त्यस लगत्तै अन्य विभिन्न पर्वहरू आउँदैछ, नेपाल सम्बत आउँदैछ, क्रिसमस आउँदैछ, त्यसै गरी उँभौली पर्वहरू आउँदैछ। अझ यसै गरी यहाँ चाहिँ तपाईँको मुस्लिम समुदायले मान्ने पर्व पनि रमजानको यसै बिचमा पर्दैछ। त्यसले गर्दा यी सबै धर्म, संस्कार र संस्कृतिलाई गाँसेर एउटा सुन्दर र समुन्नत राष्ट्र नेपालमा यस्ता पर्वहरूले हामीलाई एकताको सूत्रमा बाँधेको छ, एकताको सूत्रमा बुनेको छ। जसरी रङ्गीन एउटा फुलको मालाले सुन्दरता जसरी दिन्छ, त्यसै गरी यहाँको जातीय, धार्मिक, सांस्कृतिक विविधताले पनि नेपाललाई एउटा सुन्दर र रमणीय बनाएको छ। र यो पर्वमा आज पनि यहाँहरूलाई शुभकामना दिनु पाएकोमा, आज पनि विद्यालय तर्फबाट यहाँहरूलाई स्वागत गर्न पाएकोमा, आज पनि यहाँहरूसँग सँगै बसेर शुभकामना आदान प्रदान गर्दै नेपालीहरूको एउटा मौलिक खाना सेलरोटी सँगै बसेर खान पाएकोमा विद्यालयले गौरव महसुस गरेको छ। र यो कार्यक्रम सम्पन्न गर्नको लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक स्टाफ र विद्यार्थी भाइ बहिनीहरूले समेत आफ्नो तर्फबाट महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। कसैले यहाँ नृत्य गरेर साथ दिँदै हुन्छ, कसैले विभिन्न अब सांस्कृतिक प्रस्तुतिहरूबाट विद्यार्थी भाइ बहिनीहरूले सहयोग गरिरहनु भएको छ। शिक्षक कर्मचारी पनि हामी केही दिनदेखि लागिरहेका छौँ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले पनि यो कार्यक्रमलाई एउटा सुन्दर एउटा के अरे सभ्य र समुदायलाई जोड्ने गरी, समुदायलाई नजिक पार्ने गरी यो कार्यक्रम गर्नको लागि साथ दिनुभएको छ। यस कार्यको लागि म विद्यालयको प्रमुखको नाताले र एउटा शिक्षकको नाताले र विद्यालय तर्फबाट यहाँहरू सबैप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको औचित्यमाथि अघि उद्घोषकजीले भनिसक्नु भएको छ। यो कार्यक्रमको औचित्य र महत्त्व यहाँहरूले आफै पनि बोध गरिसक्नु भएको छ होला। यद्यपि म दुई चारवटा कुरा चाहिँ यहाँहरूले राख्न चाहन्छु। यो चाडपर्व हामीले विद्यालयको तर्फबाट प्रत्येक वर्ष गर्नको कारण चाहिँ पहिलो कुरा त विद्यार्थी भाइ बहिनीहरूमा सांस्कृतिक पर्वको महत्त्व प्रदर्शन गर्नको लागि हो। विद्यार्थी भाइ बहिनीहरूले सांस्कृतिक पर्वलाई कसरी मनाइन्छ, सांस्कृतिक पर्वको लागि के के गरिन्छ, अथवा नाचगानको अलावा यसका चाहिँ नि अब के अरे सांस्कृतिक, यसको ऐतिहासिक, यसको धार्मिक र यसको चाहिँ तपाईँको मौलिक यसको महत्त्व रहेको छ। यहाँ चाहिँ आशिष दिने कार्यक्रमदेखि लिएर तिहारको चाहिँ अब गरिमा महत्त्वमाथि पनि सामान्य प्रकाश पार्ने भएको हुँदा पनि यो तिहारको महत्त्वमाथि पनि विद्यालयले यो कार्यक्रम गर्दा तिहारको महत्त्व र गरिमा पनि प्रदर्शन हुनेछ र विद्यार्थी नानीहरू थाहा पाउनेछन्। त्यसको अतिरिक्त विभिन्न नृत्य कला भएका, गायन कला भएका भाइ बहिनीहरूलाई पनि यो एउटा सुन्दर एउटा अवसर हुनेछ। चाडपर्वको रमाइलो सँगसँगै आफ्नो कला प्रस्तुत गर्न पाउनेछन्। त्यो सँगसँगै विद्यालयले अभिभावकहरूलाई निमन्त्रणा गर्नुको उद्देश्य चाहिँ विद्यालयले गरेका आफ्ना के अरे सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गर्नको साथसाथै अभिभावकहरूसँग चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष भेटघाट गर्ने उद्देश्य हो। विद्यालय र विद्यालयका अभिभावकज्यूहरूसँग भेटघाट गर्न सकिने भएको हुँदा यो कार्यक्रमलाई त्यो भेटघाटको दृष्टिकोणले पनि र शुभकामना दिने लिने दृष्टिकोणबाट पनि अभिभावक समुदायसँग विद्यालयले हातेमालो गर्ने एउटा अवसरको रूपमा पनि यसलाई चाहिँ हामीले कार्यक्रम गर्ने यसलाई चाहिँ अठोट विगत वर्षदेखि नै गरेका हौँ। त्यो दृष्टिकोणबाट पनि यो कार्यक्रम महत्त्व रहेको छ। त्यो सँगसँगै यो कार्यक्रममा हामी पत्रचार गर्दै शुभकामना कार्ड बाँड्दै घर घर पनि पुगिरहेका छौँ। त्यसले चाहिँ विद्यालय तर्फबाट चाहिँ यहाँहरूलाई अभिभावकज्यूहरूलाई अथवा स्थानीय बासिन्दाहरूलाई अथवा आदरणीय शिक्षाप्रेमी सम्पूर्ण महानुभावहरूलाई हामी घर घरमा शुभकामना पत्र पुर्याएका छौँ। यहाँहरू आउनु सक्नु भएन, यद्यपि हाम्रो शुभकामना पत्र यहाँहरूको घरसम्म पुगेको छ। अर्थात् हामीले विभिन्न सुख दुःखका बावजुद, विभिन्न कठिनाइहरूका बावजुद, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल प्रतिकूल जेसुकै भए तापनि यो वर्षको महत्त्वपूर्ण चाडको अवसरमा विद्यालयले आफ्नो शुभकामना यहाँहरूको घर घरसम्म पुर्याउन सकेका छौँ। त्यसलाई पनि यो कार्यक्रमको चाहिँ एउटा उद्देश्यको रूपमा हामीले राखेका छौँ। त्यसै गरी अर्को यसको एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ आर्थिक दृष्टिकोणले पनि यो कार्यक्रमलाई अगाडि सारिएको हो। जसरी अब हामी घर घरमा पनि देउसीभैलो खेलेर अथवा घरै पछि पनि हामी देउसीभैलो खेलेर पनि यो कार्यक्रम गर्न सक्थ्यौँ, तर त्यसो गर्दा चाहिँ अलिक झन्झटिलो हुने भएको हुँदा, धेरै दिन लाग्ने भएको हुँदा र प्रत्येक घर घरमा गएर चाहिँ यो सांस्कृतिक कार्यक्रमहरू देखाउँदा चाहिँ अलिकति खर्चिलो पनि भएको हुँदाखेरि हामीले त्यो कार्यक्रमलाई चाहिँ सामूहिक रूपबाट विद्यालयमै मनाउँदाखेरि यसलाई अलिकति किफायती पनि र प्रभावकारी पनि हुने र समय पनि थोरै अथवा एकै दिनमा हामी सक्ने गरी गर्दैछौँ। र यो कार्यक्रममा स्वेच्छाले दिनुभएका दक्षिणाहरूलाई, स्वेच्छा रूपले दिनुभएको भेटीलाई हामीले विद्यालयको स्तर उन्नतिको लागि, विद्यालयको शैक्षिक उन्नयनको लागि, विद्यालयको भौतिक विकासको लागि सानो भए पनि इट्टा थप्नको लागि यसले मद्दत गर्नेछ। प्रत्येक वर्ष देउसी सांस्कृतिक कार्यक्रमले विभिन्न खर्च गराएर पनि हामी 1-1.5 लाखको हाराहारीमा हामीले विद्यालयलाई बचाइरहेका छौँ। विद्यालयको विभिन्न आन्तरिक खर्चहरू छन्। हामीले केही निजी स्रोतमा शिक्षकहरू नियुक्ति गरिएको छ। यो वर्षदेखि हामीले सुरक्षाको लागि प्रबन्ध गर्नको लागि सुरक्षा गार्ड पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। ती त्यस्ता खर्चहरूलाई यसले सानो भए पनि सपोर्ट गर्न भएको हुँदा यो कार्यक्रमले विद्यालयको शैक्षिक र भौतिक विकासको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुँदा यो कार्यक्रमलाई आर्थिक दृष्टिकोणले पनि विद्यालयको अलिकति हितमा आउने भएको हुँदा यो कार्यक्रम राखेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। अब यसको अलावा मैले आजको कार्यक्रममा हामी जुनै पनि कार्यक्रम गर्दा भरसक विद्यालयको खर्च न्यूनतम खर्च गरेर हामी गरिरहेका छौँ। त्यसो हुँदा चाहिँ हामीले विद्यालयको विभिन्न कार्यक्रममा स्वेच्छाले सहयोग गर्नुहुने दाताजीहरूलाई हामीले गुहारेका छौँ र हामीले अनुरोध गर्दा उहाँहरूले साथ दिइरहनु भएको छ। यो पटक पनि विद्यालयको यो टेन्टको लागि हामीले 19 नम्बर वडा कार्यालयलाई हामीले निवेदन दिएका छौँ, उहाँहरूले सहयोग गर्नुहुनेछ। त्यसगरी यो साउन्ड सिस्टमदेखि लिएर यो साङ्गीतिक कार्यक्रमहरूको लागि जेनेरेटरदेखि लिएर सबै कार्यक्रमको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष रविना सुब्बा गुरुङज्यूले आर्थिक सहयोग गर्नुभएको छ। हाम्रो यो केही चियापानको लागि पनि केही दाताजीहरूले सहयोग गर्नुभएको छ। अहिले अध्यक्षज्यूले उहाँलाई फेरि उहाँहरूले पनि धन्यवाद दिनुहुनेछ। त्यसो गर्दा हामीले यो कार्यक्रमलाई जसरी हुन्छ अलिकति कम्ती खर्च गरेर कार्यक्रमलाई प्रभावकारी बनाउने हामीले उद्देश्य राखेका छौँ। र आजको यस कार्यक्रममा यहाँहरूले भरसक सकेसम्म हाम्रो कार्यक्रम छिट्टै सक्नेछौँ र त्यो कार्यक्रमको अन्तिम समयसम्म बसेर साथ दिनुहुनेछ भन्ने अपेक्षा र आशा राख्दै पुनः अन्त्यमा यो विद्यालय यहाँहरूकै साथ सहयोग र समर्थनले गर्दाखेरि, यहाँहरूकै आर्थिक र भौतिक सहयोगले गर्दा, यहाँहरूले नै जति पनि विद्यालयको अहिलेको संरचना जुन छ यो अवस्थासम्म आउनुको लागि यहाँहरूले आफ्नो तर्फबाट आर्थिक रूपबाट पनि सहयोग गर्नुभएको छ। ती सहयोगी मन र सहयोगी दाताजीहरूलाई पनि म यो कार्यक्रममै पनि सम्झन चाहन्छु। र यहाँहरूकै सहयोगले गर्दा विद्यालयले कक्षा 12सम्म अहिले चलिरहेको छ। कक्षा 11 12मा व्यवस्थापन र कानुन विषय हामीले पढाइरहेका छौँ। व्यवस्थापन र कानुन विषय चाहिँ अहिलेको ज्यादै नै विद्यार्थीहरूले रुचाएको विषय र त्यसको चाहिँ उपादेयता र महत्त्व र रोजगारीको दृष्टिकोणले र स्वरोजगार बन्ने दृष्टिकोणले पनि कानुन र व्यवस्थापन विषय चाहिँ महत्त्वपूर्ण भएको हुँदा कक्षा 11 12सम्म व्यवस्थापन र कानुन विषय चलिरहेको कुरा पनि म यहाँ अभिभावकहरूमाझ त्यो कुरा पनि राख्न चाहन्छु। र यो कार्यक्रममा जे जति भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँहरू सम्पूर्ण शिक्षकहरूले साथ दिइरहनु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद दिँदै विशेष धन्यवाद आजका सम्पूर्ण अतिथिहरूलाई धन्यवाद र यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यस शुभकामना आदान प्रदान कार्यक्रम तथा देउसीभैलो सांस्कृतिक कार्यक्रममा पुनः एकचोटि हार्दिक स्वागत, यहाँलाई स्वागत टक्र्याउँदै शुभकामना भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
औँसीको रातमा यो शुभ चाडमा देउसुरे खेल्दैछु, चिली र मिली दीपक जलाई देउसुरे खेल्दैछु। साँझको बेला दाजुहरूको आँगनमा यो रमाइलो चाडमा देउसुरे मनाउन विदेशमा फसेका बहिनी दाजुभाइको सम्झनामा यो रमाइलो चाडमा देउसुरे मनाउन झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउने। लड्दै र पढ्दै आएका हामी देउसुरे भट्टाउँदै, झिलिमिली रातमा दिदी बहिनी साथमा कम्बर हल्लाउँदै, लड्दै र पढ्दै आएका हामी देउसुरे भट्टाउँदै।
आहे भन मेरा भाइ हो, हे राम्ररी भन,
देउसुरे देउसुरे
हे सुन मेरा
देउसुरे
हे भन न भन,
देउसुरे
हे वर्ष र दिनको हे रमाइलो
देउसुरे देउसुरे
हे
देउसुरे
हे जनवरी
देउसुरे
हे रातो माटो हे चिप्लो
देउसुरे देउसुरे
हे लडेर
देउसुरे
हे आएका
देउसुरे।
फुलपाती
बाटेर मनोकामना आयो बन्दी फुल, आयो बन्दी फुल, जुन जस्ती मायालाई मनोकामना के छ के छ सुन, के छ के छ सुन, तिमीलाई बाटोला मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला। मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला। लहनाले जुडायौ कि बहनाले भेटायौ, लहनाले जुडायौ कि बहनाले भेटायौ, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया। इन्द्र कमल फुल फुल्यो मग मग चल्यो बासना। अङ्कुशले तानो कि चट्टारोले हान्यो कि यो नानीको शिरमै मोहनी। उडेर चौकी डाँडामा भन्छन् रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर चौकी डाँडामा भन्छन् रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर चौकी डाँडामा भन्छन् रेशम फिरिरी।
फेरि फेरि पनि आउनेछौँ यो घरमा अर्को सालैमा, यो घरमा अर्को सालैमा। यसै घरका आमा बाबा, यसै घरका माता पिता, बर पिपल चाहिँ बाँचिरहनु। यसै घरका चेलीबेटी, यसै घरका लाला बाला, धुप जस्तै बल्दैरहनु। हामी सबैले यो आशिष दिन्छौँ, यो घरमा, यो ठाउँमा। यसै घरका दुःख पीडा गङ्गामैले बगाइरहनु। यसै घरका सुख शान्ति, यसै घरका सुख शान्ति सधैँभरि भइरहनु। यसै घरमा सधैँ सधैँ, यसै घरमा सधैँ सधैँ लक्ष्मीले बास गरहनु। हामी सबैले यो आशिष दिन्छौँ, यो घरमा, यो ठाउँमा।
आहे परेवा पन्छी, आहे उड्दामा फेरि, आहे आकाशे ढाकुन, आहे आकाशे ढाकुन, आहे परेवा पन्छी, आहे बस्दामा फेरि, आहे आँगने ढाकुन, आहे आँगने ढाकुन, आहे अरू बेला आउने, आहे माग्ने थाङ्ने, आहे यसपालि आउने, आहे देउसी भैलो, आहे भन मेरा भैलो, आहे आशिष दिँदा, आहे सय थुङ्गा, आहे भुइँमा खसिन्, आहे त्यसका लागि, आहे माफी मागिन्, आहे आशिष दिँदा, आहे सय पत्री, आहे भुइँमा खसिन्, आहे त्यसका लागि, आहे माफी मागिन्, आहे माफी मागिन्। धन्यवाद।
धन्यवाद।
निरन्तर यो स्कुलले आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने एउटा उद्देश्यले हामीले यो साल पनि शुभकामना आदान प्रदान कार्यक्रम र देउसीभैलो कार्यक्रम राखेका छौँ। र विशेष गरेर सम्पूर्णमा यो दीपावली दसैँ त गइसकेको छ र ढिलै भए पनि दसैँ तिहार र छठ पर्व र वर्षभरि मनाइने सम्पूर्ण चाडको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र हजुरहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको पनि कामना दिन चाहन्छु। र साँच्ची नै भन्नुपर्दा हाम्रो यो स्कुलले सदा चाहिँ यो शुभकामना आदान प्रदान र देउसीभैलो राख्नुको उद्देश्य भनेको अघि हाम्रो प्रज्यूले धेरै कुराहरू प्रस्टाएर गइसक्नु भएको छ। हाम्रो यो कला संस्कृति हामीले जगेर्ना गर्नु पनि हो र हाम्रो यो कला संस्कृतिलाई एउटा प्रदर्शन गर्ने एउटा प्लेटफर्म पनि रहेको छ र आफ्नो कलाहरू प्रदर्शन गर्ने एउटा ठाउँ रहेको छ। र त्यस्तै गरी हामी सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षकज्यूहरू, हाम्रो व्यवस्थापनको सम्पूर्ण साथीहरू सम्पूर्ण चाहिँ हाम्रो यस दीपावलीमा एकै ठाउँ बसेर एउटा भेटघाट, एउटा रमाइलो शुभ दीपावली मनाऊ भन्ने एउटा उद्देश्यले पनि यो कार्यक्रम राखेका छौँ। र अर्को विशेष उद्देश्य भनेको हाम्रो यस स्कुलको शैक्षिक भौतिक उन्नतिको लागि पनि हामीले भनिन्छ सबैले नै एउटा तिहारमा एउटा कालो कातीको एउटा दान दिने चलन छ र हजुरहरूको पनि यो दानले नै हाम्रो स्कुललाई केही सहयोग मिल्नेछ भन्ने एउटा उद्देश्य पनि रहेको छ। साँच्ची भन्नुपर्दा हाम्रा वडा नम्बर 19 का अभिभावकहरूलाई म सम्झन चाहन्छु। हजुरहरूको साथ सहयोगले नै गर्दा आज यो स्कुल यति सफल हुन पुगेको छ र हजुरहरूको साथ सहयोग सधैँ नै सदा रहोस् भन्ने पनि भन्न चाहन्छु। र आज खासै त्यति धेरै भन्नुपर्ने केही पनि छैन। विशेष गरेर आज हामी यहाँ रमाइलो गर्ने, एक आपसमा शुभकामना आदान प्रदान गर्ने र त्यस्तै गरी हाम्रा विभिन्न सांस्कृतिक नाचहरू हेरेर रमाइलो गर्ने र आफू पनि नाच्ने भएको कारणले गर्दा मैले धेरै कुरा नगरिकन सबैलाई फेरि पनि हार्दिक हार्दिक दीपावलीको शुभकामना दिँदै यसै स्कुलमा मैले गर्नुपर्ने, मेरो समितिले गर्नुपर्ने जुन जिम्मेवारी छ, यो जिम्मेवारीलाई सकेको, जानेको र सकेसम्म सधैँ स्कुलको शैक्षिक उन्नति प्रगतिको लागि सदाभर रहनेछु भन्दै।
सेलरोटी, आलु आदि सहयोग गर्नुभएको थियो। उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँकै सहयोगबाट यो आजको कार्यक्रम सफल भएको म यहाँले जानकारी गराउन चाहन्छु। र आजको हाम्रो यो शुभकामना आदान प्रदानको साथसाथै यो देउसी कार्यक्रम हामीले विशेष गरेर यो विद्यालयको शैक्षिक स्तर गुणस्तरलाई अघि बढ्नुको लागि एउटा मजबुत एउटा बनाउनुलाई एउटा अक्षकोष जस्तै विद्यालयका शैक्षिक सब निजी स्कुलका शिक्षकहरूलाई एउटा केही राहत हुन्छ भन्ने एउटा आशाले हामी यो कार्यक्रम हामीले राखेको छौँ। यो कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव चन्दादाताहरूलाई मेरो विद्यालयको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी नै आउने दिनहरूमा यो विद्यालयको सहकार्य यहाँसम्म यहाँले सहकार्य गरेर हामी यहाँसम्म आउन हामी सफल भएको छौँ। यो विद्यालयको आय स्रोत नै यस वार्डवासी दाताहरू हो भनेर म यहाँले भन्न चाहन्छु। यो यस कार्यक्रमको स्रोत, यो विद्यालयको स्रोत सञ्चालन गर्नलाई स्रोत नै विद्यालय स्रोत यो यस वार्डका वार्डवासी महानुभावहरू नै हो। र यहाँहरू आफ्नै प्रत्यक्ष अप्रत्यक्षबाट उहाँले सहयोग गरिरहनु भएको छ। यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र वर्षै दिन यो दसैँ देउसी कार्यक्रममा वार्षिक सधैँ एकपल्ट यो तपाईँको देउसी कार्यक्रम हामी गर्दै रहेको छौँ। यसमा खाजापानी सम्पूर्ण दाताहरूले नै भ्याउनु भएको छ। दाताहरूकै सहयोगबाट यो कार्यक्रम सफल भएको छ। विद्यालयको स्रोतबाट हामीले खर्च गरेको छैन, दाताहरूकै स्रोतबाट यो कार्यक्रम सम्पन्न भएको छ। यहाँलाई म फेरि पनि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र फेरि पनि यहाँले यस दीपावलीको तथा नेपाल सम्बत छठ पर्व चाड पर्वलाई फेरि पनि म यहाँलाई मुरी मुरी धन्यवाद शुभकामना दिन चाहन्छु। र यहाँहरूको यस शुभ दीपावलीको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै आजको यो कार्यक्रम यहाँको विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भई यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा धन्यवाद दिँदै आजको यो बैठक यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय किरातेश्वर। सेवारो।